हामी चाहिँ यो आज हडतालको दोस्रो दिन। खै मलाई त सहकारीबाट फोन आयो कि खै तपाईँ सुतेर बसिरह, त्यहाँ गाडी चलिसक्यो कहाँ सुतिरह भनेर। अब पैसा माग्नु नसकेर होला सायद बुढाले मलाई निस्किनु पर्दैन भन्यो होइन। अब अघि नै 2 बजे फोन गरेर म चाहिँ निस्केन, अहिले यहाँ 4 बजे निस्किँदैछु। बाटोको स्थिति त ट्याक्सीहरू चलिरहेको छ, चल्न त फाटाफुट्टो देखिरहेको छु। अब भर्खर निस्केको हेरौँ, अब यहाँ बल्खु चोकतिर जाऊँ होइन। लोकल गाडीहरू चाहिँ देखिनँ है मैले, अलि खालि ऊ मात्र देखेँ मैले यहाँ यो के अरे स्कुल बसहरू अनि यो हाम्रो प्राइभेट गाडीहरू मात्र देखिरहेको छु। ट्याक्सी पनि देखिरहेको छु चलेको, तर त्यस्तो धेरै चाहिँ देखाएको छैन। खै के हो के हो म त बुझ्नै सकेन। न्युजमा हेर्छु, न्युजमा एउटै आएको छैन त्यो के अरे वार्ता सफल भयो भनेको। यहाँ सहकारीले अब फोन गरिसक्यो। अब सहकारीलाई मैले निस्किन्छु ल भनेर भनेको थिएँ। अनि सहकारीको चाहिँ हाम्रो कस्तो छ भने अब उहाँहरूलाई पैसा चाहियो भने जहाँ पनि लिन आउँछ है। फेरि हाम्रो चाहिँ त्यहाँ अफिसमै गएर बुझाउनु पर्छ भन्ने छैन। कहाँ हो तपाईँ भन्नु न, जहाँ भने त्यहीँ हाल्छ नि भन्छ। हामी जहाँ छ त्यहीँ आउँछ है हाम्रो सहकारी। ल यो बल्खु चोक आइपुग्यो। बल्खु चोकमा चाहिँ यस्तो रहेछ अहिले यहाँ। ल ट्राफिक दाइहरू पनि बसिरहेको रहेछ यतातिर। के हो अब हेरौँ, गाडी चल्न त दिइसक्यो होला सायद है। खै वार्ता मिलेरै गाडी चलेरै भन्न त भन्यो, अब मलाई पनि थाहा भएन है। अब म निस्किनु चाहिँ टिपै गर्नु त निस्केँ होइन, अब टिपमै निस्किने लगाएको हो, एकछिनमा निस्किन्छु। पहिला हेरौँ वातावरण भनेर यसो आएको। सहकारीले पैसा माग्नलाई बोला हो कि खै के हो के हो म त बुझ्नै सकेन। ट्याक्सी त चल्न चलेको छ, त्यस्तो धेरै चाहिँ देखिनँ मैले। ल यार यो हाम्रो बल्खु चोक जे होस् ट्याक्सी चाहिँ देखिरहेको छु होइन, फाटोफुटो फाटोफुटो देखिरहेको छु, टिपहरू गरेर आएको छ। अब म पनि एकछिन यहाँ एउटा सानो काम छ, त्यो काम सिद्धिएपछि अनि जानु पर्ला है। आइरहेछ ट्याक्सीहरू त मजाले चलिरहेछ त, खै के हो अब म पनि चलाउँछु। एकछिन काम छ मेरो अहिले यहाँ आधी घन्टा जति, त्यो काम सिद्धिएर अनि मलाई त अघि 2 बजी निस्किनु, यहाँ वार्ता मिलिसक्यो भन्थ्यो। मलाई चाहिँ त्यो सहकारीको बुढोले गफै हाने कि जस्तो पनि लाग्यो क्या एकछिन त, किनकि अब उसको पैसा चाहियो नि त होइन। हिजो बुझाउनु पर्ने हो, हिजो बुझाएन। अब आज भोलिसम्म केही भन्दैन होला भन्नु त, त्यही पनि अब किन अर्काको त्यो उ गरिरहनु। अहिले एकछिनमा दिन्छु, पैसा त भइसकेको छ, अलिकति पुग्दैन 1000। अहिले यहाँ ट्याक्क चलाएपछि यो हड्ताल बन्दले गरेर है पैसै नकमाएर दिनै नसक्ने अवस्था आयो क्या। तपाईँहरू यस्तो हडताल सडताल नगरे हुन्छ कि, बरु एउटा सम्बन्धित निकायमा गएर चट्ट टेबल टक गऱ्यो भने राम्रो हो कि। यो सारा संसारलाई गाह्रो के। ट्याक्सी त आइरहेछ ल, अब म गर्छु होला एकछिन आधी घन्टा जति काम सिद्धियोस्। हाम्रो दाइहरू निस्केर रहेछ सबजना, ल निस्क्यौँ है हामी। वार्ता मिल्यो भने चाहिँ खै भोलि पनि चलाउनु त होला नि, अब के हो पुरै बुझेको छैन। ल साथीहरू म त यहाँ टिपमा निस्केँ, खै बाटोमा त्यति ट्याक्सीहरू देख्दिनँ, के हो के हो अब अचम्मै लागिरहेको छ है। यहाँ वार्ता मिल्यो भनेर अघि मलाई सहकारी एउटा फोन गरेको थियो, बाटोमा निस्किँदाखेरि गाडी देख्दैन, अब बेइज्जत गरिदिनु क्या हो केटाहरूले भनेर मलाई अलिकति डर डर पनि लाज लाज पनि लागिरहेछ। भरे सम्मान गरिदियो भने त बर्बाद हुन्छ। ल म चाहिँ निस्केँ काममा। अब न्युजमा पनि मैले त खै यहाँ वार्ता मिल्यो भनेर त सुनेको छुइनँ, त्यही पनि बाटोमा त कुदिरहेछ है ट्याक्सीहरू फेरि। यहाँ हेर्नु न आइरहेछ, धेरै छैन क्या, अलिअलि छ है। यहाँ एउटा ट्याक्सी आइरहेछ फेरि यसरी सर हेर्नु त चलेकै होला है सायद, अब नचले भए त बुझ्दैन थियो होला। ल हस् है, अब हेरौँ के हुन्छ। ल साथीहरू म चाहिँ कन्फ्युज भएँ है अघिदेखि। यहाँ अब हाम्रो साथी पनि यहाँ गाडी चलाउनु हुँदो रहेछ, उहाँ पनि मेरो सब्सक्राइबर रहेछ। उहाँले फेरि अलिक बेइज्जत सेज्जत गरिदेला भन्दैछ है। अब के थाहा अब मलाई त खै अब के हो के हो, यहाँ बाटोमा निस्किँदा चलिरहेछ, के हो के हो कुरै बुझ्न नसक्ने यार। न न्युजमा छ, न्युज पनि हेर्नुपर्ने है। अब न्युज हेरौँ यहाँ एकचोटि, अनि के हुँदैछ हेरौँ। खै के हो बुझ्नै सकेन, यो कुरै बुझ्न सकेन, यो खुले हो कि नखुले हो कि। न्युज आधारिक न्युजमा त आएको छैन अहिलेसम्म। यहाँ हेर्नु त म हेरिरहेको छु न्युजहरू, सार्वजनिक यातायात नचलेर यो ल हेरौँ अब यहाँ समात्यो भने ठिकै छ, अब के गर्नु, आफूले गल्ती गरेपछि त सजाय भोग्नै पऱ्यो होइन। ल दोस्तहरू, ल अहिलेलाई चाहिँ बाई बाई दिनु पऱ्यो। हो त्यही हो। ल आज यो गाडीहरू नचल्दा पनि आमामा कति जाम हो यो। हामी शङ्खमूलमा छौँ होइन त, बाइकहरूको यहाँ ताती आमामा। ल यता क्यामेरा निकालौँ भनेको यस्तो जाम छ है यो। हाम्रो आज भाडावाला गाडी नचल्दा पनि कति धेरै जाम हेर्नु त यो शङ्खमूलनिर। यो कमेन्टमा गर्ने है, भोलि बिहान म राख्छु, यो 7-8 बजीतिर राख्छु।
कमेन्ट गर्नु है, म बिहान अब निस्क्यौँ कि ननिस्क्यौँ यो अझै मलाई खै कन्फ्युज भइरहेको। त्यहाँ हाम्रो साथीभाइहरू धेरैजना निस्किनु भएको रहेछ। अब सोधेको खै चलाउनु दिइरहेछ भन्छ, अब म पनि थाहा भएन। आज न्युज त मैले पनि अहिलेसम्म देखेको छैन, तर सबैले भनेअनुसार चाहिँ गाडी चलाउनु दियो भन्थ्यो 2 बजीदेखि, त्यही भएर मैले निस्केको है। अब के भइरहेछ भन्नु है यहाँ कमेन्टमा, थाहा हुनेले कमेन्ट गरिदिनु प्लिज। यो सहकारीको मान्छेको कुरा सुनेर बाहिर निस्केको आज होइन रहेछ है, हडताल अझै सिद्धिएको रहेछ। भोलि पनि झन् खतरा विशाल आन्दोलन हुन्छ अरे। ल घरबाट ननिस्किनु होला, म त निस्केँ है झन्डै यहाँ अब केही पनि भएन, धन्न कामसाम गरेँ, अब घर जाँदैछु। तपाईँहरू चाहिँ ननिस्किनु होला बिना सिटीमा होइन, गाडी साडी तोडफोड भयो भने इन्सुरेन्स चाहिँ बनाउँदैन, त्यही भएर अब के गर्नु, अब यस्तै छ। पैसा दिन्छ कि भनेर बोला होला सायद है, अब दिन त दिन्थेँ, अब म फेरि ऊ भयो कि मलाई उता जानै मन लागेन भनौँ न पैसा दिने ठाउँमा। ल आज यति नै हो, अब भोलि फेरि बेलुका बनाउँछु होला कि दिउँसो बनाउँछु होला, हेरौँ न के हुन्छ।